यो बन्द गर, यो बन्द गर।
बन्द किन गर्नु, किन गर्नु?
ए ल फेरि ए नरनाथजी तपाईँ के हो यहाँ?
ढोगी कसलाई भन्यो क्या? कसलाई सुन्न, होइन होइन, ओए यहाँ बस्न।
तपाईँ फेरि अन्तर्वार्तामा डिस्टर्ब नगर्नुहोस् है, तपाईँ उता बस्नु।
प्रकाश गुरुलाई, धर्मगुरुलाई दुनियाँको समाजसेवी काम गरिरहनु यसलाई ढोगी बन्द जागिर भन्नु पाइन्छ? कहाँ भयो क्या? यता
यो कहाँबाट आयो फेरि?
दुर्गा प्रसाईको विरोध किन गर्छ? प्रकाश गुरुलाई विरोध किन गर्छ? खाना पानी मलाई भन्नु पऱ्यो, म खाना लाउनु दिउँ तिमीलाई, महिना 10 रुपियाँ तिमीलाई तलब गरौँ। बस गर्न हामीसँग यहाँ सुन्न, बस गर हामीसँग, हल्ला नगर, यहाँ बस, यहाँ बस भन्दैछु म।
के भयो?
अरूलाई गाली गर्ने, धर्म प्रकाशको विरोध गर्ने, दुर्गा प्रसाईको विरोध गर्ने, त्यो त गर्न मिल्दैन नि, जताभावी गर्न मिल्छ? होइन। मेरो मोबाइल त हो, मेरो मोबाइल त्यो, तेरो मोबाइल होइन।
स्वर्गीय भाम्ले चुडालका सुपुत्र रविरत्न चुडाललाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार मेरा सम्पूर्ण दाजुभाइलाई। यो तपाईँ फेरि दुर्गे पर्सेकै जस्तो अराजकताले आउनुभयो, ठिकै छ।
कसरी कसरी हो र तपाईँ स्वर्गीय भाम्ले चुडालको सुपुत्र होइन त तपाईँ?
म भाम्ले चुडाल बौला चुडाल ठिक छ, सुन्नु न। चुडालहरू आज सर्वोच्चदेखि लिएर प्रधानमन्त्रीसम्म छन्, चुप लाग्नु, हल्ला नगर्नु। यो दुर्गेलाई बचाउने मेरै दाइले बचाएको, सुन्नु सर्वोच्चबाट। म तपाईँहरूलाई के भन्न चाहन्छु भने यी जुन एउटा हुन्छन् नि भमराहरू, जहाँ गुलियो हुन्छ त्यहाँ गएर बस्दिने, अनि थ्याच्च गएर गुमा पनि बस्दिने, फोहोरमा पनि बस्दिने, किचडहरूमा बस्ने व्यक्तिहरूका हामीले कुरा गर्नु हुँदैन।
जस्तै कसलाई भन्न खोज्नुभएको?
मैले कसलाई भन्नु, दुर्गे पर्सै भिजिलान्ते रेबिजे बौलालाई भनेको।
स्पष्ट नाम लिएर भन्नुहोस्।
म अरू सुन्नु न, सुन्नु न, ऊ होइन, ऊ चाहिँ जहाँ पायो त्यहीँ थ्याच्च बसिदिन्छ।
दुर्गा प्रसाई त फुल हो, त्यो फुलमाथि बस्ने भमरा चाहिँ को हो?
हेर्नु न कस्ता लङ्गडेलाई निकालेको छ, कस्ता भतुवालाई। 50जना व्यक्ति त रवि रत्न चुडाल अनि त्यहाँबाट आङ्काजीसँग टक्कर लिँदैछ दुर्गे पर्सै। अनि ती लङ्गडे लुङ्गडेहरू चाहिँ फोनमा दुर्गे पर्सैलाई फोन गरेर रवि चुडाललाई पनि पड्काइदिउँ।
होइन, त्यस्तो लङ्गडे भन्ने अपमानजनक शब्दको प्रयोग नगर्नुहोस् है, तपाईँ फिर्ता लिनुहोस् यो शब्द।
सुन्नु न, सुन्नु लङ्गडे, सुन्नु न गोरु, सुन्नु न त्यसलाई, सुन्नु न त्यसलाई गोरुले हानेर त्यसको खुट्टो भचाइदिएको, भित्र सिंहदरबारमा रुवाबासी गरेर 5 लाख रुपियाँ लिएर लु त गरी खा भनेर पठाएको।
त्यस्तो अपाङ्ग मनलाई सम्मान गर्नुहोस्। कसको कुरा गर्नुभयो?
फेरि सुन्नु न सुन्नु, यी यहाँ छन् त भारे भुरे दुर्गे पर्सैलाई फोन गरेर रविलाई वैशाखी पनि उसको अब भाँचिन्छ, राज्यले छिन्छ, किनभने त वैशाखी टेकेर हिँड, तँलाई गोरुले हानेर तेरो रुखबाट लडाएर खुट्टो भाँचियो भन्दा माओवादी पीडितमा त्यत्रो यत्रो छ जम्मा माओवादीमा हिँड्यो अरे भने त्यस्तो तरिकाले बदनाम गरेर कुनै पार्टीको हिँडेर सिंहदरबार अगाडि गरेर रुवाबासी गरेर जो पनि जसको पछाडि पनि हिँडेर नस्ताको भरमा बोलिदिने व्यक्तिहरूलाई हामीले मान्ने।
कसको कुरा हो यो? वैशाखी डन नरनाथ गौतमको कुरा गर्नुभयो तपाईँले, होइन? होइन, वैशाखी डनले त हिजो तपाईँलाई के भन्नुभयो भने रवि रत्न चुडाललाई म जहाँ भेट्यो त्यहीँ दुई झापु हान्छु भनिसक्यो, मेरै इन्टरभ्यूमा भनेको छ।
त्यसो भनेन, त्यस्तो भनेन क्या। मैले दुर्गे पर्सैलाई फोन गरेर मैले रविरत्न चुडाललाई पड्काइदिइसकेँ, मेरो कब्जामा छ। अब म पुण्य गौतम भिजिलान्ते चाहिँ भण्डारखालमा छ, म त्यसलाई 2-3 थप्पड हान्छु र आङ्काजीलाई चाहिँ आज भेटिँदैन होला, आङ्काजीलाई म 3-4 दिनमा हान्छु भनौँ। दुर्गे पर्सै जस्तालाई त आङ्काजीले नोकर लाग्छ जुत्ता पलिस गर्ने, 5 रोपनीमा बनेको त एउटै घर छ उसको।
भनेपछि दुर्गा प्रसाईले नरनाथलाई तपाईँहरूलाई पिट्नलाई खटायो भन्न खोज्नुभएको?
अब त्यो त फोन गरेकै छ त, डाइरेक्ट भनेकै छ।
के भनेको छ फोन रेकर्डमा, के छ कुरा?
अब तपाईँको फोन रेकर्डमा भनिरहेछ म यिनीहरूलाई सिध्याइदिन्छु, रविरत्न चुडाल मेरो कब्जामा छ, तपाईँको पुण्य गौतमलाई भण्डारखालमा 2-4 थप्पड हानेर म ठिक पारिदिन्छु त्यो भिजिलान्तेलाई। आङ्काजीलाई चाहिँ म सायद आज भेट्दिनँ होला। दुर्गाजी तपाईँलाई म प्रधानमन्त्री बनाउँछु, तपाईँ टेन्सन नगर्नु। र दुर्गे पर्सै थप्पडी मार्दै थियो भने राज्यले हेरिसक्यो त्यो भिडियो। राज्यका हजारवटा आँखा हुन्छन्, हामी त एउटा आलोचना गर्ने व्यक्ति मात्रै हो। र दुर्गे पर्सै जस्तो अराजकता अब तपाईँको के गर्दैछ भने जेल जाँदैछ या उसलाई के गर्छन् त्यो राज्यले गर्छ। र तपाईँको आज उसका अगाडि पछाडि मान्छे नभएका कारणले गर्दाखेरि चाहिँ एउटा हलमा आएर चाहिँ दुनियाँ हाम्रा गाउँका ती बाख्रा पाठा बेच्ने हाटमा बेच्ने मधेसी मधेसिनी हुन्छन् नि, तिनलाई ल्याएर नस्ता चिया पानी खुवाएर अगाडि दर्शक बनाएर 50जना मान्छे इटरीमा प्रोग्राम गर्दै थियो। र दोस्रो कुरा दुर्गे पर्सै त्यो दिन सिद्धियो जब हाम्रा ब्लड मनीको पैसा खाएर हाम्रा मगर भाइहरूको बदनाम गरेर अनि तिनीहरूलाई उतैतिर फाँसी दिनु पर्थ्यो भनौँ, किन उनीहरू यहाँ आउनु भनेको त दुर्गे खरानी हुनु हो नि त। त्यो भएर उसले के भन्यो भने भिजिलन्ता बौला लेबिजेले हामीलाई भनौँ दुनियाँलाई भनौँ मतलब भएन, एउटा मोतको कुवाबाट आएका भाइहरूलाई समेत उतै मारिदिनु पर्थ्यो भनौँ। अब यसले कुनै प्रधानमन्त्रीलाई बाँकी राखेको छैन, कुनै नेता भिआइपीलाई बाँकी राखेको छैन।
होइन, तपाईँले पनि प्रचण्डे भन्दै उफ्रेको, पटक पटक उफ्रेको हामीले प्रधानमन्त्रीलाई भनेको होइन।
त्यो त मेरो आलोचना हो। प्रचण्डे चोरलाई त मैले छ नि यति नभनेको भए त ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त।
यो देशको राष्ट्रियवादी नेता भनेको एकमात्र छवि बोकेको ओलीजी हुन्, नभए संविधानले सबभन्दा ठुलो पार्टी शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइदिइहाल्थ्यो।
होइन, तपाईँको इन्टरभ्यू हेर्ने मान्छेहरू अहिले मुर्छा परेर हाँसिरहेका होलान् है यस्तो कुराहरू गर्दा।
मुर्छा परेर हाँस्दैनन् त, हाँस्ने र गाली गर्ने दुर्गे प्रसाईका 1700 जना थिए, अहिले 1700 जना सरेर 1300मा आएका छन् कमेन्ट गर्ने। 500 जना हामीले साइट लगाइसक्यौँ, त्यसमा मगर भाइहरू थिए, उनीहरू बुझे हटे। अब दुर्गे प्रसाईका तिनै दुई चारजना भतुवा अगाडि पछाडि हिँड्ने ती बलात्कारी मिडिया छन् नि दुई चारजना, त्यो एउटा दाल भिजिलान्ते। अनि एउटा कुरा तपाईँहरू मिडियाले एउटा कुरा बुझ्नु, तपाईँहरू दुर्गे प्रसाईको इन्टरभ्यू लिन जाँदा तपाईँहरू मिडिया हुनुहुन्थ्यो, अब उसको इन्टरभ्यू नहुँदाखेरि केही युट्युबे गजेडी युट्युबे अरे, अब यसमा के भन्न थाल्यो?
होइन, गजेडी त तपाईँलाई भनेको है, दुर्गा प्रसाईले स्पष्ट रूपमा भनेको छ, गजेडी गाँजा खाएर बोल्छ त्यो भामले चुडालको छोरो भनेको छ।
सुन्नु सुन्नु त्यस्तो सुन्नु न सुन्नु न, हामी त यस्तो गाँजा खाने, रक्सी खाने, ड्रग्स खानेहरूलाई चाहिँ योबाट मुक्त गराउनको लागि अभियानै हामीले चलाएको छ।
होइन, आज जनताले स्पष्ट रूपमा बताइदिनुहोस्, तपाईँ गाँजा सेवन गर्नुहुन्छ कि गर्नुहुन्न?
कसले कुन दिन दिएको भन्नु न, अब मैले छैन भन्दाखेरि पनि तपाईँहरू मान्नुहुन्न, छ भन्दा पनि छैन। संसारमा सबैले सबैलाई ढाँट्न सक्छ, आफूलाई त ढाँट्न।
भनेपछि तपाईँले आजसम्म गाँजा छुनु पनि भएको छैन।
म लागु औषध मुक्त हो। म शिवरात्रिमा बाबाहरू आउनुहुन्छ, शिवरात्रिमा गइन्छ, हामी गएर मजाले घट्टा सट्टा बनाउँछौँ, एउटा आमा बुवाहरू गाउँघरतिर सबै भेला होइन्छ, खाइन्छ। एउटा शिवरात्रिमा प्रसाद खानै पर्छ। अब बौलाए पनि कोही हुँ गरेर बौलाएर आउँछन्, त्यो दिन सबैले खान्छन्। त्यो हिसाबले गर्दा हामी त्यतातिर पनि नजाउँ।
अनि त्यति शिवरात्रिमा खाएकोले तपाईँको नाम यसरी गजेडी गाँजा खान्छ भन्ने दुर्गा प्रसाईले भनिसक्यो।
गजेडी जडिया अरे, रातभरि जाँड खान्छ अरे। अब त्यो एउटी भिजिलान्ते नि निकालेको थियो त, जाँड खाएर मलाई ढोका ढकढक गर्दै आउँछ भनेर, त्यो हेर्नु त, अब म जाँड खान्छ अरे, गाँजा खान्छ अरे।
घरबेटी
अब घरबेटी नि होइन दुर्गे पर्सै बौला, त्यसकी आमा हो नि त त्यो। त्यही भएर चाहिँ उहाँ एनी टाइम के भन्छ, बलात्कार चाहिँ गरेको हो भन्नु है मात्रै भन्छ खालि। अनि अर्को एउटा भिजिलान्ते निक्लेको छ ढोगी, यो ढोगी भतुवा फेरि दुर्गे प्रसाईबाट सञ्चालन छ। हेर्नु कति व्यक्ति छन्। यो ढोगी बनझाँक्री जस्तो बौला आफै भन्छ हिजो म खलासी थिएँ भनेर। नेपाली जनताका देश विदेशमा टिकटकमा बसेर कमाएका पैसाले नेपाल,
कसलाई भन्यो ढोगी? कसलाई भन्यो क्या?
यो बन्द गर, यो बन्द
बन्द
ए ल फेरि
गर।
किन गर्नु? किन गर्नु?
ए नराजी, तपाईँ के हो यहाँ?
ढोगी कसलाई भन्यो क्या? कसलाई?
तपाईँ फेरि अन्तर्वार्तामा डिस्टर्ब नगर्नुहोस् है,
सुन्न, होइन होइन, ओए यहाँ बस्न।
तपाईँ उता बस्नु।
प्रकाश गुरुलाई, धर्मगुरुलाई दुनियाँको समाजसेवी काम गरिरहनु, यसलाई ढोगी बन्जागिरी भन्नु पाइन्छ? कहाँ भयो क्या? यता
यो कहाँबाट आयो फेरि?
दुर्गा प्रसाईको विरोध किन गर्छ? प्रकाश भुजेलको विरोध किन गर्छ? खाना पानी मलाई भन्नु पऱ्यो, म खाना लाउनु दिउँ तिमीलाई, महिना 10 तिमीलाई तलबहरू। बस गर्न, बस गर्न हामीसँग यहाँ सुन्न, बस गर हामीसँग,
म पुलिस बोलाइदिनु तिमी नखिच है, म यहाँ होटल
हल्ला नगर, यहाँ बस, बस, यहाँ बस भन्दैछु म।
के भयो?
अरूलाई गाली गर्ने, धर्म प्रकाशको विरोध गर्ने, दुर्गा प्रसाईको विरोध गर्ने, त्यो त गर्न मिल्दैन नि। जताभावी गर्न मिल्छ? होइन।
फुटेको छ है, मेरो मोबाइल पनि हैन,
मेरो मोबाइल त हो, मेरो मोबाइल त्यो।